फिजिकल प्रोग्रेसको हिसाबले हामीले 33% काम गरिसकेको छौँ र फाइनेन्सियलको हिसाबले चाहिँ करिब 22-23% जति हाम्रो काम भइसकेको छ फाइनेन्सियली।
अहिले धरहराको तलको दुईटा बेसमेन्टको काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। त्यसको साथसाथै माथिको 3 तला पनि चाहिँ त्यो काम चाहिँ सम्पन्न भएको छ र चौथो तलाको काम चाहिँ भइरहेको छ।
दर्शकवृन्द, यतिखेर हामी धरहरा पुनर्निर्माण परिसर क्षेत्रभित्र छौँ। काठमाडौँको सुनधारा स्थित 2072 सालको गोर्खा भूकम्पले क्षतिग्रस्त बनेको ढलेको धरहरा पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। आज पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञावली सहितको टिमले निर्माणाधीन धरहराको अनुगमन गर्दैछ। ठेकेदार कम्पनी रमन जेबीका रमनजी पनि आउनु भएको छ आज यहाँ हामी देख्न सक्छौँ। अनि सँगसँगै 22 तलाको बन्ने यो धरहरा 29 रोपनी क्षेत्रफलमा फैलिनेछ। यहाँ धेरै थरीका पार्कहरू, अन्डरग्राउन्ड पार्किङहरू, गार्डनहरू, एकदमै ओपन गार्डनका रूपमा यो धरहरा बन्न लागिरहेको छ। अक्टोबर 2020 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित तीव्र गतिमा निर्माण भइरहेको धरहराको अहिले जमिनमुनि 2 तला र जमिनमाथि 1 तला गरी जम्मा 33% काम सम्पन्न भएको छ। अहिले हामी देख्न सक्छौँ चौथो तल्लाको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। हामीलाई निर्माण कम्पनीले जानकारी गराए अनुसार 350 जना कामदारहरू को चाहिँ यहाँ एकदमै सहभागिता छ, उल्लेख्य मात्रामा सहभागी भएर उहाँहरूले काम गरिरहनु भएको छ। 350 जना कामदारहरू अनि त्यसपछि कम्पनी स्वयंको पनि बिमा समेत गरिएको हामीलाई निर्माण पक्षले जानकारी गराएको छ। आदरणीय दर्शकवृन्द, हामी यस्ता विकास निर्माणका पक्षमा तीव्र गतिमा भइरहेका कार्य सम्पादनहरूका विषयमा यहाँहरूमाझ यस्ता सामग्रीहरू निरन्तर प्रस्तुत गर्दैछौँ। अनुगमनका क्रममा आउनुभएका सरकारी निकाय नेपाल पुनर्निर्माण प्राधिकरणका सिइओ ज्ञावली अनि त्यसपछि निर्माण कम्पनी, ठेकेदार कम्पनी, परामर्शदाता कम्पनीका प्रमुखहरूले के भन्नुहुन्छ त त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। उहाँहरूले के भन्नुहुन्छ ती सामग्रीहरू हामी यहाँहरूमाझ जस्ताको तस्तै राख्नेछौँ।
घरहरूलाई एकचोटि अब राजुजी, है त्यो घरहरूको बारेमा कुरा गर्न थाल्नुपर्छ, कसरी यसलाई चाहिँ अगाडि यो।
म रमन महतो, रमन कन्स्ट्रक्सनको कार्यकारी निर्देशक, एक्जिक्युटिभ डाइरेक्टर, अनि प्रोजेक्ट अहिले मैले नै हेरिराखेको छु। अब अहिले चौथो तल्लाको काम भइराखेको छ र 18 तल्ला भनेको करिब 9 महिना भनेपछि अहिले डिसेम्बर सिद्धिन लाग्यो, लगभग सेप्टेम्बर अक्टोबरतिर जुन हाम्रो टार्गेट छ, अब बिचमा डिस्टर्बेन्स र अब यो पानीले अलिकति डिस्टर्ब गर्ला कि भन्ने अलिकति हामीलाई डाउट छ।
सर, यो पुनर्निर्माणको क्रममा चाहिँ केही समस्याहरू आयो कि आएन?
समस्या अब टेक्निकल समस्याहरू, एउटा टेक्निकल समस्या हुन्छ, एउटा सोसियल समस्या हुन्छ होइन। अब सोसियल इस्युजहरूमा अब यहाँ के अरे यो बाटोको समस्याहरू थियो। अब जुन ट्रेडिसनली जुन एउटा बाटो यहाँ सञ्चालनमा थियो पहिले, यो धरहरा यो कुरा यो हामीले 42 रोपनी एरिया छरेपछि धेरै कुराहरूलाई डिस्टर्ब भयो। अब त्यसमा अब लोकलको के अरे पब्लिकहरूको डिमान्ड थियो, त्यो डिमान्डलाई एड्रेस गर्दाखेरि अब केही समय लाग्यो होइन, बिचमा अलिअलि डिस्टर्बेन्स आयो, तर त्यो एउटा सोसियल साइडमा त्यो भयो। अहिले सबै इस्युजहरू सल्भ भइसकेको छ। अहिले काम गर्नलाई हामीलाई अब त्यति डिस्टर्ब हुँदैन। र टेक्निकली यहाँ के छ भने अब यो खन्दाखेरि अब कालो माटो छ होइन, अब सिटीको काम हो। अर्को लजिस्टिकको इस्यु छ। लजिस्टिकको इस्यु अब मैले माटो यति धेरै के अरे यहाँबाट खन्नुपर्छ, के अरे सामानहरू ल्याउनुपर्छ, कन्स्ट्रक्सन मेटेरियलहरू ल्याउनुपर्छ, दिउँसो काम गर्न गाह्रो छ, एक्सिडेन्ट बेसी हुने चान्स हुन्छ। त्यही भएर हामीले रातिको टिम छुट्टै छ। रातिको टिमले चाहिँ लजिस्टिक्स होइन, जस्तै तपाईँको सिमेन्ट, छडहरू, एग्रिगेटहरू हामीले राति लिएर आउँछौँ, माटो फाल्ने कामहरू राति गर्छौँ। अब त्यो सँगसँगै अब जस्तै यहाँ खन्दाखेरि कालो माटो पानी आइराखेको छ, तल बेसमेन्टमा पानी निकै नै आयो यहाँनिर, र बर्खामा पनि धेरै पानी परेकोले हिलो धेरै हुन्थ्यो र त्यसले पनि काममा धेरै डिस्टर्ब भयो। किनभने हामीले ठुल्ठुलो मेसिन लगाएर त्यो पिल्लरहरू 30 मिटर के अरे यो धरहराको मुनि 30 मिटर डिप हामीले त्यो पिलरहरू पाइल्स भन्छ, त्यो फाउन्डेसन पाइल्सहरू हामीले त्यो कास्ट गर्दाखेरि 30 मिटर खन्नुपर्ने हुन्थ्यो ठुलो मेसिन ल्याएर। त्यो मेसिन दब्ने समस्या, कहिले मेसिन पल्टेला जस्तो हुन्थ्यो। अब त्यसलाई मिलाउँदा मिलाउँदै पनि भनौँ न हामीले के अरे अब त्यो टेक्निकल कुराहरू भयो। अब त्यो बाहेक चाहिँ अब अहिले अरू सबै इस्युजहरू सल्भ भइसकेको छ। अब अझै पनि अब टावर माथि उक्लिने क्रममा छ। अब धेरै कुराहरू डिफिकल्टिजहरू, काम गर्न गाह्रो कि त खाल्टो मुनि हुन्छ कि त माथि हुन्छ होइन, ग्राउन्ड लेभलमा काम गर्न सजिलै हुन्छ। अब यसमा पनि के छ भने टावरको जुन यो स्ट्रक्चर छ यो तपाईँको ट्रेडिसनल स्ट्रक्चर होइन। नर्मल बिल्डिङमा के हुन्छ भने तपाईँको कलम्स हुन्छ, पिल्लर र अनि स्ल्याब हुन्छ, तपाईँको छत हुन्छ होइन, सामानहरू लान सजिलो हुन्छ। अब यसमा पुरै तलैदेखि माथिसम्म पुरै सिल्ड भएको छ, ढलान गर्नुपर्ने छ यसको। र त्यो छडहरू पनि बाँध्दा हामीले एङ्गलमा बाँध्नुपर्ने हुन्छ होइन, एङ्गलमा यसको र त्यसको त्यो टावरको एउटा त्यो सेन्टर लाइन हुन्छ नि, सेन्टर लाइन पनि हामीले पर्फेक्टली मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउँदा चाहिँ केही समय लाग्छ हामीलाई सुरुमा। अब एक महिना जस्तो के अरे भनौँ न अलिकति टेक्निकल इस्युजहरू आयो, किनभने हामीले त पर्फेक्टली राउन्ड पनि बनाउनु पऱ्यो र तल्ला पनि सँगसँगै उठाउँदै जानु पऱ्यो।
भनेपछि अहिले तिनवटा सिफ्टमा काम भइरहेछ, तिनवटा सिफ्टमा काम भइरहेछ जस्तो।
हजुर, तिन सिफ्ट हुनाले हामीले 24 घन्टा काम भइरहेको छ।
आज चाहिँ हामीले चाहिँ यो धरहराको एउटा चाहिँ भ्रमण गर्न आएका थियौँ, के कस्तो ढङ्गले काम भइरहेको छ भन्ने। त्यहाँ हेर्दाखेरि चाहिँ जुन खालको लक्ष्य जे छ अहिले पछिल्लो चरणमा हामीले कार्ययोजना बनाएर जसरी काम बढाएको छौँ त्यो काम अनुसार चाहिँ अगाडि बढिराखेको पायौँ। अहिले धरहराको तलको दुईवटा बेसमेन्टको काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। त्यसको साथसाथै माथिको 3 तला पनि चाहिँ त्यो काम चाहिँ सम्पन्न भएको छ र चौथो तलाको काम चाहिँ भइरहेको छ। र पास्ट चाहिँ हामीले प्रत्येक एक महिनामा दुई तलाको दरले चाहिँ काम सम्पन्न गर्ने लक्ष्य हो धरहराको। त्यो प्लान अनुसार चाहिँ अहिले हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो अनुसार गर्नुभएको छ। अस्तिको त्यो तेस्रो तलाको काम हेर्दाखेरि चाहिँ करिब 13 दिनमै काम चाहिँ सम्पन्न गरेको अवस्था देखियो। त्यो हिसाबले 2-3 दिन चाहिँ अलिकति चाहिँ तपाईँको मार्जिनको हिसाबले पनि देखा परिरहेछ। र अहिलेको तयारी हेर्दाखेरि स्क्याफोल्डिङको कुराहरू गरौँ, कन्स्ट्रक्सन मेटेरियलको कुराहरू गरौँ, त्यसपछि गएर चाहिँ यहाँ काम गर्ने चाहिँ स्किल चाहिँ ह्युमन रिसोर्स जुन चाहिँ बाहिर त्यो ठुलो उसमा चाहिँ काम गरेर आएको, दुबईतिर त्यसमा काम गरेर आएको चाहिँ टिमहरू यहाँ देखिन्छ। त्यो देख्दाखेरि चाहिँ वास्तवमा धरहराले अब काम चाहिँ को गति चाहिँ लिन सक्छ भन्ने खालको विश्वास चाहिँ तपाईँ हामी सबैले लिन सक्ने खालको अवस्था चाहिँ सिर्जना भएको छ। र चाहिँ बाहिर जनताले देख्दाखेरि पनि अब धरहरा चाहिँ माथि उठ्यो है, अब चाहिँ सुरु भयो भन्ने खालको कुराको अवस्था भएको छ। विगतमा के के समस्याहरू भए, डिबेटहरू आए, अब यत्रो ठुल्ठुलो प्रोजेक्ट हुँदाखेरि चाहिँ स्वाभाविक हो, त्यसलाई जनताहरूको पनि आफ्ना गुनासोहरू आए, हामी ती सबै कुराहरूलाई सम्बोधन गर्दै गयौँ। यहाँ उपाको मार्ग चाहिँ भन्ने आएको थियो जनताहरूको, यो बाटो चाहिँ कनेक्सन भएर चाहिँ निस्कने, हामी त्यसको पनि प्लानमा चाहिँ निकालिसकेका छौँ। यहाँबाट बाहिर जाने गरेर कसरी जाने भन्ने खालको त्यसको निचोड पनि निस्केको छ। पानीको निकास कसरी गर्ने भन्ने विषय थियो, त्यसको डिजाइन पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै गरेर चाहिँ धरहराको अर्को 4वटा ब्लकमा चाहिँ अहिले काम अगाडि बढाउन थाल्नु भएको छ। धरहरा एउटा भइगयो, अर्को 3 तलाको चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ छ। अब त्यो अहिलेको एक्सकाभेसनको जुन काम भइरहेको छ त्यहाँ हामी देख्न सक्छौँ। अहिलेको चाहिँ त्यो चाहिँ जुन हाम्रो सपिङ मल छ अहिलेको चाहिँ हाम्रो सञ्चय कोषको त्यो बिल्डिङको यो पोर्सन चाहिँ भत्काउने क्रम चाहिँ अब सुरु हुन्छ चाँडै नै, त्यसलाई चाहिँ हामी निकाल्दैछौँ। र त्यस्तै गरेर अहिले देखेको यो मिन्ट म्युजियम, यो चाहिँ हाम्रो चाहिँ टक्सारको जुन हो त्यसमा तल चाहिँ दुईवटा तला चाहिँ म्युजियम चाहिँ हाम्रो चाहिँ छाप्ने जुन चाहिँ पैसा सिक्का छाप्ने हो त्यसको म्युजियम त्यहाँ रहन्छ भने त्योभन्दा माथि दुई तलामा चाहिँ हामी चाहिँ भूकम्पको चाहिँ अर्थको म्युजियम बनाउँदैछौँ। त्यो म्युजियम चाहिँ विशेष गरेर चाहिँ हाम्रो भूकम्पको चाहिँ अनुभव, 72 सालको भूकम्पको अनुभव पनि चाहिँ हाम्रा भावी पुस्ताले प्राप्त गर्न सक्नेछन् र त्यसको साथसाथै त्यसबाट बाहिर निस्कँदाखेरि चाहिँ लर्निङ पनि, सिकाइहरू पनि, हाम्रो रेस्क्यु रिलिफ कसरी गऱ्यौँ, भूकम्प कसरी गयो, अनि पुनर्निर्माणको काम कसरी भयो र भविष्यमा चाहिँ हामीले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ भूकम्पबाट प्रतिरोधी चाहिँ संरचना कसरी बनाउने भन्ने कुराको सहित चाहिँ तपाईँको ज्ञान हासिल गर्न सक्ने स्थिति हुनेछ। यहाँ माथि कुनै सपिङ कम्प्लेक्स आउँछ कि के गर्छ कि भन्ने खालको जुन खालको कन्फ्युजन छ त्यो कहीँ पनि कन्फ्युजन छैन। माथि चाहिँ हाम्रो सम्पूर्ण रूपमा गार्डन पार्कहरू बन्ने हो, शौचालयहरू हुन्छन्, गार्डन पार्कहरू हुन्छ र हाम्रो चाहिँ सुन्धाराको संरक्षण हुन्छ। अहिले हामीले देखेको पुरानो धरहरा छ, यसको संरक्षण हामी गर्छौँ, यसलाई ग्लासले छोपेर राख्ने हो। र चाहिँ त्यसपछि माथि चाहिँ तपाईँको हाम्रो चाहिँ टुरिस्टिक हिसाबले सबै मान्छेहरू भिजिटर्सहरूले चाहिँ आउने र ओपन स्पेस, यो क्षेत्रको चाहिँ एउटा ओपन स्पेस क्रिएट गर्ने हो र म्युजियम चाहिँ हुन्छ, हामीले चाहिँ त्यो म्युजियम देख्न पाउँछौँ। र हाम्रो सुन्धारामा पहिला जस्तो थियो त्यस्तै पानी चाहिँ अब बग्ने खालको अवस्था हामी सिर्जना गर्छौँ। यो ढङ्गले चाहिँ धरहराको काम अगाडि बढाएको छ। अहिले चाहिँ यो देख्दाखेरि वास्तवमा एउटा खुसी लागेको अवस्था छ। चुनौतीहरू आउलान्, भोलिका दिनमा पनि आउँछन्, हिजो पनि आयो, तर हामी सबै चुनौती पार गर्दै चाहिँ काम अगाडि बढाउनेछौँ।
सर, एउटा यो 13-13 दिनमा 14-15 दिनमा ढलान थपिँदाखेरि त्यसको चाहिँ गुणस्तरमा चाहिँ के हुन्छ?
एक तला सक्ने भन्ने।
एक कुनै कम्प्रोमाइज हुँदैन। के बताउँ भन्दाखेरि हाम्रो दुई तलाको काम चाहिँ गर्छौँ 28 दिनमा, चाहिँ हाम्रो चाहिँ 14 दिन एक महिनामा हुँदाखेरि चाहिँ दुई तला जान्छ।
त्यो दुई तला जाँदाखेरि तल्लो तलाको चाहिँ स्क्याब त्यो निकालिसक्दैनौँ हामी। हाम्रो 21 डेज अथवा 28 डेजमा चाहिँ हाम्रो कङ्क्रिटको कम्प्लिट स्ट्रेन्थ आउने हो टेक्निकलले। त्यो स्ट्रेन्थ चाहिँ कम्प्लिटली प्राप्त हुँदै जान्छ, अर्को दुई तला चाहिँ फेरि काम सुरु हुन्छ। त्यस्तो ढङ्गले चाहिँ काम जान्छ। त्यसले गर्दा हामीलाई चाहिँ त्यसले चाहिँ स्ट्रेन्थमा कुनै कम्प्रोमाइज हुनेवाला छैन यसमा।
सर, प्राधिकरणले जस्तो विद्यालयहरू चाहिँ अब त्यसपछि विद्यालय भवनहरू, धार्मिक महत्त्वका मठ मन्दिरहरू बनाउने पनि जिम्मा लिएको छ। अन्य संरचना नबनिरहेको अवस्थामा धरहराले प्राधिकरणको नाक राख्ने हो अथवा के हो?
सबैले नाक राखेको छ। हामी चाहिँ सम्पूर्ण सम्पदाहरू यहाँहरू अहिले एक चरण चाहिँ हाम्रो चाहिँ बसन्तपुर क्षेत्रमा घुम्न जानुभयो भने, पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रमा तपाईँहरू जानुभयो भने अनि तपाईँहरू त्यहाँ देख्नुहुन्छ कि सम्पदाहरूको वास्तवमा पुनर्निर्माणको कामले गति लिएको, त्यो अत्यन्त राम्रो गतिमा गइरहेको छ। र चाहिँ यी सबैले चाहिँ अहिले हाम्रो प्राधिकरणको कुरा छोडिदिउँ, नेपालले पुनर्निर्माणमा चाहिँ वास्तवमा जुन प्रगति गरिरहेको छ त्यो धेरै राम्रो प्रगति गरिरहेको छ भनेर आज हामीले होइन अन्तर्राष्ट्रिय समुदायले पनि भनिराखेको छ। जसले पैसा दियो हामीलाई चाहिँ उहाँहरूले पनि भन्नुभएको छ कि धेरै राम्रोसँग काम सम्पन्न भयो, नेपालले सही दिशामा काम गर्यो, प्रगति राम्रो छ भनेर भन्नुभएको छ। हस्, धन्यवाद।
सर, यो